बोलाउनु भयो, बसाउनु भयो, हामीसँग कुरा गर्नुभयो। अब मलाई महसुस भयो कि हामी चुनाव गराउन सक्छौँ। यहाँ मिटिङ गराउनुहोस्, चुनाव लड्ने गर्ने व्यक्तिहरू यहीँ हुनुहुन्छ, यहीँ साइन साइप गराउनुहोस्, चुनाव एकदम 100% हुन्छ। म ढुक्क भएँ सर। आज चाहिँ फिल भयो म यहाँ आएर कि हाम्रो चुनाव हुने भयो। अब रह्यो कुरा उहाँले जुन नामावली प्रकाशन गर्नुभएको छ त्यसमा चाहिँ विवाद नउठेको खण्डमा यो ठाउँमा चुनाव हुने भयो। 16 वर्षदेखि असफल हामी सफल हुन्छौँ। हामी सबैलाई तपाईँ तिनटैजनालाई माला लिएर आउँछौँ, जो जितोस् जो हारोस्, तर यो चुनाव गराइदिनु पर्यो। हेर्नुहोस्, हाम्रो कलेजलाई असक्षम बनाएर सबैजनाले यहाँ ठुलो ठुलो कलेज खोलेका छन्। त्यही पढाएका सरहरूको विद्यार्थीहरू फेल हुने र प्राइभेटमा पढाएका विद्यार्थीहरूले देशव्यापी नाम निकाल्ने, यो कुन नियम हो? यो कसरी भयो? दलगत हुनु भएन। हाम्रो मनसा यति छ, हजुरहरूको साथ सहयोग होस्, चुनाव होस्, कोही यहाँ दबङ्ग छैन सर। एक दिन धरती छोडेर जानु छ, कोही दबङ्ग छैन। जो जित्नु छ जितोस्, न्याय प्रक्रिया हो, चुनावी प्रक्रिया होस्, यसलाई सुधार्नु पर्यो। हाम्रो मनसा यति भन्दै म आफ्नो दुई शब्द राख्छु।